हातबाट बाँड्ने नाना यहाँ सबैलाई।
ल अध्यक्षज्यू,
10 थान टी-सर्टहरू पठाइदिनु भएकोमा यहाँलाई धन्यवाद छ। यो चाहिँ श्रमदाताहरूलाई हौसला स्वरूप हौसला प्रदान गर्न यो श्रमका प्रखर वक्ताको रूपमा मलाई भन्नुभएको छ, तर म त्यस्तो वक्ता त होइन। मैले धरान के अरे फागुन 15 गते मैले आम जनतालाई एउटा सम्बोधन गरेको पहिलो मेरो के अरे
हाम्रो पूर्व अध्यक्ष
भेलाउनु एकछिन सबैजना यहाँ आउनु मामा।
आजको प्रखर
ल आज चाहिँ धरान ४ खैरेन्टार यो वडा।
आज नानाकै हातबाट बाँड्ने नाना यहाँ सबैलाई।
ल अध्यक्षज्यू,
उहाँलाई दातालाई धन्यवाद भन्नुहोस् न तपाईँले।
आज श्रमदाताको लागि चाहिँ यहाँ दाताले टिर्सट पठाउनु भएको छ। यहाँ शिव नानासँगै
अनि अब हामी जाँदैछौँ श्रमदान
हामी जाँदैछौँ काम गरेकै स्थलमा,
पुरानो वडा मार्ग है त नाना, पुरानो वडा मार्ग।
स्थलतिर चाहिँ
पुरानो वडा मार्ग। यहाँ श्रमदानबाट यसरी तयार हुँदैछ।
पुरानो वडा मार्गमा हाम्रो युके निवासी आदरणीय दाजु सुरेन्द्र हुक्पा चोङबाङ, देव हुक्पा चोङबाङ अनि डम्बर हुक्पा चोङबाङ दाजुको संयोजकत्वमा उहाँहरूले यहाँ श्रमदान गर्ने श्रमदाताहरूको निम्ति भेष पठाइदिनु भएको छ।
ल को कोले स्पोन्सर गर्नुभएको छ अहिले म जोड्नेछु। सोलिङ गर्दै हुनुहुन्छ धमाधम। ल है आइसकेको छ यहाँ
यो भेष चाहिँ हाम्रो अब पूर्व भन्न पर्यो, पूर्व वडा अध्यक्ष
निवर्तमान वडा अध्यक्षज्यूले आफै।
हुनुहुन्छ।
ल आज एकदमै व्यस्त पनि हुनुहुन्छ होइन, यो श्रमदाताको लागि आइसक्यो। ल है सबैजना,
एउटा कार्यक्रम जानु सबैजना सबै आउनु न सन्दीप, सबैले हल्ला गरौँ न, हल्ला गर माइकले।
जय माटो, जय माटो सबैजना। नमस्ते, तपाईँहरू सबैजना लाइन लाग्नु, हाम्रो श्रमदानको नियम पालना
ल लाइन।
नानाले नै बाँडिदिन्छ।
गर्नुहोस् होइन। ल हस्, हुन्छ, नमस्ते। मलाई एउटा मुढा दिनुहोस् न ल, म त बस्नै पो सक्दिनँ।
एउटा मुढा खुकुरी पनि ल्याउनु, एउटा यो काटौँ खुकुरी।
ल ल ल ल सबैजना यहाँ चाहिँ
ल टिर्सट आयो श्रमदाताको लागि। यो
आउनु सबैजना
युके
धरान ४
माथि,
वासी सुरेन्द्र दाजु, देव हुक्पा
खैरेनी बासी।
छिटो गरेर।
चोङबाङ, डम्बर हुक्पा चोङबाङ दाजुको संयोजकत्वमा यता यहाँ बसेर चाहिँ म यहाँ उहाँले दिनुभएको
ल शिव नाना लिएर आउनु भएको छ।
छुरी छुरी छुरी
ऊ चाहिँ म अब वितरण गर्न गइरहेको छु।
ल नानाको हातबाट भेट मात्रै दिन्छ है, नानाले दिन्छ।
ल ल हजुर, ल
र अध्यक्षज्यू एकदमै हतार, यात्रा लामो छ अध्यक्षज्यूको।
सबै निकालिदिनु नाना। ल
ल सबै निकालिदिउँ।
आयो यो धेरै समयदेखि नै माग गरिराख्नु भएको थियो होइन।
ल यो अब ल सबैजनालाई सेवा सेवारो अनि जय माटो।
ल आउनु सबैजना, सबैजना
अहिले चाहिँ हाम्रो विशेष गरेर एकदम आपद विपदमा हुनुहुन्छ हाम्रो पूर्व अध्यक्ष
यता आउनु सबैजना, भेलाउनु एकछिन सबैजना यहाँ आउनु मामा।
आजको प्रखर वक्ता भएर जाँदै हुनुहुन्छ, त्यसले गर्दा अलिक हतार हतार गर्दै हुन्छ हजुर। अनि विशेष गरेर म उहाँहरूको नाम चाहिँ हर पढेर सुनाउँछु है। त्यसले गर्दाखेरि ल सबैजनालाई युके वासी आदरणीय दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबैजनालाई सेवा सेवारो नमस्ते अनि जय माटो भन्न चाहन्छु। र विशेष गरेर सबैभन्दा धेरै त्यहाँ धन्यवाद चाहिँ हामीले संयोजक सुरेन्द्र हुक्पा चोङबाङ, सहसंयोजक देव हुक्पा चोङबाङ र डम्बर हुक्पा चोङबाङ दाजुलाई धेरै धेरै हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
अल्टीमा
हजुरहरूले चाहिँ यो आफ्नो देशप्रतिको माया मोह देखेर म आफै छक्कै पर्छु है। अस्ति 1202 थान चाहिँ हामी तिनजना टिम गएर चाहिँ बाँडिराखेको थियौँ र आज म्याङलोङ पुगेर आज पनि 210 थान 73,500 बराबरको चाहिँ भेष उहाँले पठाइदिनु भएको छ, जसमध्ये चाहिँ दुईजनाको आज आउन बाँकी छ है।
म्याङलुङ पुगेर।
उहाँहरूको नाम चाहिँ म सर्र वाचन गरेर सुनाउँछु। संयोजक हुनुहुन्छ सुरेन्द्र हुक्पा चोङबाङ र कुमारी तेम्बे, मेनछायाम 3 श्रीजुङ हाल युके, उहाँबाट 25 थान र देव हुक्पा चोङबाङ 25 थान, विष्णुमाया फागो चोङबाङ 8 2 खामलालुङ तेह्रथुम हाल युके। र त्यसै 3 नम्बरमा हुनुहुन्छ लक्ष्मी आङबुहाङ, चन्द्रकुमारी यक्सो आङबुहाङ, धरान 15 सुनसरी हाल युके, उहाँबाट 25 थान र कुलप्रसाद चोङबाङ, नरमाया नेउङ, धरान 19 जिमी मार्ग हाल युके, उहाँबाट 50 थान र अगम लिम्बू, कुमारी लिम्बू, बसन्तपुर 2 तेह्रथुम हाल युके 25 थान र त्यसै गरेर डम्बर हुक्पा चोङबाङ, कुमारी तेम्बे, मेनचाम 3 श्रीजुङ तेह्रथुम हाल युके, उहाँबाट 20 थान र त्यसै गरेर आदरणीय दाजु हुन्छ मोहन राई विद्याश्रेष्ठ, भोजपुर रामप्रसाद राई गाउँपालिका कटुन्चे हाल युके, उहाँबाट 40 थान गरेर जम्मा 210 थान। यो चाहिँ विशेष गरेर चाहिँ धरानको पनि हाम्रो अब पूर्व भन्नै पर्यो, पूर्व वडा अध्यक्ष धनबहादुर राईले जुन समय यहाँ तपाईँले श्रमदान गरिराख्नु भएको छ र यहाँ श्रमदान गर्नेहरूको लागि भनेर चाहिँ उहाँले विशेष पठाइदिनु भएको छ र विशेष गरेर उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। र केही छिनमा म मेरो हातबाट वितरण गर्नेछु र उहाँलाई केही शब्दले चाहिँ भनिदिन हुनको निम्ति हाम्रा आदरणीय भाइलाई चाहिँ म अनुरोध गर्दछु।
मेरो आदरणीय नाना शिव नानालाई अत्यन्त धन्यवाद छ। उहाँ मार्फत यो भेषहरू आएको छ। यो भेषहरू आउँदाखेरि देव हुपा चोङबाङ, सुरेन्द्र हुपा चोङबाङ, अनि अर्को चाहिँ हाम्रो डम्बर हुपा चोङबाङ, तिनजनालाई विशेष धन्यवाद छ।
डम्बर उपचौमा भएर
र सम्पूर्ण उहाँसँग जोडिएर हामीलाई 110 थान, 110 थान,
210 थान,
दुई
ए 210 थान टिसर्टहरू पठाइदिनु भएकोमा यहाँलाई धन्यवाद छ।
210 थान।
यो चाहिँ श्रमदाताहरूलाई हौसला स्वरूप, हौसला प्रदान गर्न, यो श्रम गरिरहनको लागि जहिले पनि तत्पर र अग्रसर रहिरहनको लागि उहाँहरूले यो दिनुभएको छ। यो भेष लगाइसकेपछि, यो श्रमदाताको भेष लगाइसकेपछि हामी एक खालको ऊर्जावान हुन्छौँ, जसले गर्दा हामी गलेको, थाकेको अनि भोकाको, अल्छी भन्ने जस्तो कुराहरू हामीसँग हुँदैन। जुन भेष लगाइसकेपछि चाहिँ, अनि यो भेष लगाइसकेपछि हामी मदिरा पानहरू गर्दैनौँ। कुनै पनि मदिरा पान गरेको ठाउँमा गएर बसेर पनि हामी त्यस्तो केही कुराहरू खाँदैनौँ यो भेष लगाइसकेपछि। अनि नानाभाँती बोलिँदैनौँ। हामी जहाँ जान्छौँ यो श्रम गर्न जान्छौँ, यो भेष लगाएर हामी श्रम गर्छौँ। यो चाहिँ हाम्रो प्रतीक हो। त्यसो हुनाले यहाँ उहाँहरूलाई अत्यन्त धन्यवाद छ।
यो भेष लाउनु भने त कसम खानु।
अस्ति म्याङलुङमा 1202 थान भेष हामीले पुऱ्याएर आउन अवसर शिवनानाले प्रदान गर्नुभयो। आज हामी धरान चारले पनि यो भेष प्राप्त गऱ्यौँ। यहाँ चाहिँ कसलाई दिने कसलाई नदिने भन्ने भन्दा पनि यहाँ घरको 6जना खटेको छ भने 6जनाले पाउनुहुन्छ। यो चाहिँ हाम्रो सन्दीप लावती र
होइन, सम्मा
समाम्पे र हाम्रो उषा काफ्ले बहिनीले र हाम्रो सङ्गीता राई तिनजनाले चाहिँ यहाँ तपाईँहरूलाई डिस्ट्रिब्युट गर्छ, बाँड्छ र त्यसलाई चाहिँ सही सदुपयोग गर्नुहोला। र शिवनानालाई अत्यन्तै धन्यवाद र मिडियाकर्मी साथीहरू एमटिभी अनलाइन र धरान अनलाइनलाई पनि अत्यन्त विशेष धन्यवाद यहाँहरूलाई।
अब लाइन बस्नु होला है।
ल धन्यवाद छ।
अध्यक्षज्यू अलिकति अहिले कहाँ जाँदै हुनुहुन्छ पनि भनिदिनुहोस् त।
म अब आज चाहिँ एउटा प्रखर वक्ताको रूपमा मलाई भन्नुभएको छ, तर म त्यस्तो वक्ता त होइन। मैले धरान के अरे फागुन 15 गते मैले आम जनतालाई एउटा सम्बोधन गरेको पहिलो मेरो के अरे भाषण थियो भने अब उदयपुरमा कस्तो खालको माहौल छ त्यो थाहा छैन, त्यहाँ जानुपर्ने भएको हुनाले म एकदमै हतारिरहेको छु र यहाँहरूले यो दाताहरूलाई अत्यन्त मुरी मुरी धन्यवाद भन्दै म चाहिँ यहाँबाट ओझेल हुन्छु र नानाले सबै कुराहरू बाँड्नुहुन्छ। यसको लागि धन्यवाद नाना, thank you.
हस् हस् हस्, धन्यवाद तपाईँलाई शुभयात्रा।
एकदमै हतार वडा अध्यक्षज्यू आज
अब सबैजना
ल सबैजना लाइनमा बस्नु त।
वक्ताको रूपमा जाँदै हुनुहुन्छ।
लाइनमा बस्नु होला है सबैजना।
यहाँ हाम्रो शिव नाना
ल यहाँको
अहिले लाइन क्रमबद्ध रूपमा
दिदीले बाँडिदिनुहुन्छ।
सबैजना लाइनमा बसेर यसरी वितरण भइरहेको छ।
अहिले टिसर्ट वितरण।
सबैजना लाइनमा बस्नु होला है।
ओहो, एकदमै खुसी हुनुभएको छ उहाँहरू।
लाइनमा बस्नुहोस्, लाइनमा बस्नु।
यसरी चाहिँ टिसर्ट वितरण भइरहेको छ, जुन चाहिँ आदरणीय दाजु देव हुप्पा चोङबाङ, सुरेन्द्र हुप्पा चोङबाङ लगायतको टिमबाट युकेबाट यो स्पोन्सर भएको हो।
तपाईँहरूको साइज भएन भनेदेखि साट्नु होला ल। लाइनमा आउनुहोस्, लाइनमा। तपाईँहरूको साइज भएन भने साट्नु होला ल।
र विशेष गरी युकेमा बसेर होइन यसरी सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि सम्झिन चाहे।
साइज भएन भने साट्नु होला है।
ल यो टी-सर्ट सबैजनाले लगाएर अहिले हामी फेरि श्रममा निस्किनेछौँ है त।
लगाइदिइहाल्नु ल, लगाइदिइहाल्नु, कसले थाप्नु त लाउनुहोस् न, लाउनुहोस् ल।
लगाइहाल्नुहोस् ल।
सन्दीप, सबैले लाएर फोटो खिच्ने हो क्या।
सबैजनाले लगाइहाल्नु होला र फोटो पनि हामी नानासँग एकचोटि खिच्नेछौँ है।
लाइन भएन भने साट्नु होला। लाइन भएन भने ल साइज चाहिँ साट्नु होला ल, तपाईँले भएन भने।
दुःख गरेर पसिना बगाएर
हो हो,
ल है ल है ल है ल है, धरान खैरेनीटारको श्रमदाताहरू यसरी एकजुट
ल लाइन लाइन लाइन
ओहो, श्रम संस्कृति पार्टीको अध्यक्षज्यू माइकिङ गर्दै हुनुहुन्छ।
भएर अगाडि बढ्नुपर्छ है त। र फागुन 21 को चुनाव चिन्ह माटो है त धरान 4बाट।
भिडियो बनाइदिनु न।
है ल है ल है ल, धरान 4 खैरेनीटारका स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू
एउटा यस्तो माहौल देखिएको छ दर्शक महानुभाव।
एकदमै खुसीको माहौल उहाँहरू
श्रमदाताको टी-सर्ट लगाएर अब श्रम पनि गर्दै हुनुहुन्छ।
र सबैजनाले लाउँदै हुनुहुन्छ। अवश्य पनि यहाँ ग्रुपिङ फोटो हुनेछ।
थोरै मात्रै पार्टी विकास गर्नुभएको छ र उहाँको पछिका यी श्रमदाताहरूको दृश्य तपाईँले देखिरहनु भएको छ।
हाम्रो बाटो चिन्ह माटो रङकोलाई
उहाँसँग अनि यी श्रमदाताहरू
अगाडि बढाउनुपर्छ भन्ने कुरा यहाँहरूमा ठान्दै सबैजनाले टी-सर्ट
अत्यन्त एक्साइटेड देखिरहेको छु मैले।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
ठिक छ है त, ठिक छ, ठिक छ। यतिको त हुनै पर्यो नि।
भाउजू
को माहौल जोड्दैछु अहिले कार्यवाहक वडा अध्यक्षज्यू को यहाँ परिवार पनि हुनुहुन्छ
यो माहौल।
ल भाउजू लगाइदिनु भयो।
श्रमदाता हो।
है।
ल आउनुहोस् आउनुहोस्, ल
ल है, ल
सबैजना आउनु न, तपाईँहरू आउनु नि। साइज भएन भने छान्नु होला है।
खै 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 उहाँले लाउनु भएन त।
ल आउनुहोस् आउनुहोस्।
है। यो श्रमदाताको टिर्सट लगाएपछि चाहिँ होइन एकदमै नियम कानुनमा बस्नुपर्ने हुन्छ है।
ल लिनु, एक सेल अरे कि यहाँ बहिनी नै।
ल सबैजना खुसी हुनुभएको छ। ल मेन मान्छेको पालो भर्खरै
होइन, मुख्य मान्छे चाहिँ खै हौ?
ल लिनुहोस्,
होइन, 100 कति मात्रै भनेको थियो कि 200 बढी छ नि त। सबैलाई पुग्छ।
ल लिनुहोस्।
सबैलाई पुग्छ, सबैलाई
ठिकै छ नि, मिलाउनु नि भयो त, लाउनु न के भयो त।
पालै पालो।
लास्टमा सबैले लाएर चाहिँ माटोको नारा लाउने भयो होला अलिकति। भाउजू
ल अहिले चाहिँ आफूलाई ठिक हुने यो टिर्सट छानेर नै लाउन पाउनु भएको छ।
म भिडियो खिच्छु। ए कसलाई चाहिएको अहिले मात्रै?
ल अहिले चाहिँ यहाँ श्रमदाताहरूलाई यो श्रमदानको टिर्सट वितरण कार्यक्रम र कहाँबाट आयो शिवनाना जोडिसक्नु भएको छ।
आदरणीय सम्पूर्ण
नाना फोनै पो आयो त।
ल अहिले यहाँ श्रमदाताको टिर्सट लगाइसक्नु भएको छ उहाँहरूले।
सबैजनालाई पुग्यो होइन त?
नमस्कार।
नमस्कार।
ल आज टिर्सट आयो, श्रमदाताको भेस्ट आयो होइन त?
हजुर, ए हजुर, धन्यवाद त्यसमा।
है कस्तो लागिरहेछ?
हजुर, राम्रै छ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै राम्रो।
तपाईँहरूलाई लाउन मन परेको थियो
लाएर काम गर्नु पऱ्यो नि।
ल ल ल, धेरै भएको टी सर्ट चाहिँ यता ल्याइदिनु होला, यहाँ
हो? काम गर्नेले लाउनु पर्छ होइन त?
हजुर,
अरूलाई पनि बाँडिदिनु पर्छ है।
र आज चाहिँ विशेष गरी आइपुगेको छ।
ल
अहिले चाहिँ सौजन्यकर्ताहरूको यहाँ फोटो पनि छ तपाईँहरूको साइटमा, कसले दिनुभयो भनेर, र एकदमै खुसी हुनुहुन्छ।
खुसी।
ग्रुपिङ फोटो एउटा खिच्ने हो है। हाम्रो यहाँ दिदीको पछाडि सबैजना उभिदिनु होला, फोटो खिच्ने हो। त्यसपछि हामी फेरि काममा जुट्नेछौँ है। उभिनुहोस् त,
अहिले यहाँ
श्रमदाताको टी सर्ट म
अलग अलग बस्नु, त्यसो भए सबैजना पछाडि जोडिनुहोस् न।
श्रमदाताहरूको यो स्वरूप है यहाँ फेरिएको छ श्रमदाताको टिर्सट। अहिले सबैजना
बाजे पछि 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 लु हेलो काजीमान सर।
अहिले चाहिँ अब यो टिर्सट लगाएपछि सबैजना श्रमदाताको यो देख्न सक्नुहुन्छ मुहार होइन, यति उज्यालो भइसकेको छ। 10
210।
10
यसरी सबैजना
युकेबाट गुटुङटुङ आयो।
अनि
है। ल अहिले चाहिँ यहाँ जोडौँ तपाईँहरूलाई। विशेष गरी यो निकै लामो समयदेखिको माग थियो उहाँहरूको, र आज चाहिँ युकेबाट पठाइदिनु भएको चाहिँ कोबाट आयो भन्ने कुरा पनि जानकारी भइसकेको छ।
टी सर्टको माग थियो र अहिले चाहिँ युकेबाट अघि शिवनानाले भनिसक्नु भएको छ, देव हुक्पा चोङबाङ, सुरेन्द्र हुक्पा चोङबाङ लगायतको उहाँहरूको टिमले यो 200 थान बढी पठाइदिनु भएको छ।
र यो टिर्सटको बारेमा चाहिँ यहाँ अध्यक्ष हुनुहुन्छ, अहिले उहाँले जानकारी दिनुहुनेछ।
बाटो निर्माण गर्दैछौँ र आज हामीहरू जतिजना यहाँ सहभागिता जनाएर काम गर्दैछौँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। र आज हाम्रो शिवनाना दिदीज्यूले धेरैजना दाताजीहरूले चाहिँ यो श्रमदानको टिर्सट हामीलाई हस्तान्तरण गरिदिनु भएको छ। अब यो टिर्सट हामीले लगाइसकेपछि हामीले ध्यान दिनुपर्ने कुराहरू पनि छ। हामीहरू जुनै ठाउँमा श्रमदान गर्छौँ त्यो ठाउँमा हामीले अनिवार्य रूपमा लाउनुपर्छ र हाम्रो यो शनिबार सरसफाइ हुन्छ, त्यहाँ पनि लाउँदा हुन्छ है। र अरू बार चाहिँ हामीले यो टिर्सटलाई सफा गरेर हैन राख्ने, किन भन्दाखेरि जहाँ श्रमदान जहाँ कार्य हुन्छ त्यहाँ चाहिँ सबैजनाले लाएर आइदिनु होला र अरू बार चाहिँ धोएर राखिदिनु होला। र यो धरान 4 खैरेनी टारका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी सबैको तर्फबाट हाम्रो स्पोन्सर गर्नुहुने दाताजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो नानाज्यूले पनि यहाँसम्म ल्याइदिनु भयो, उहाँलाई पनि विशेष विशेष धरान 4 खैरेनी टारको तर्फबाट धन्यवाद दिनुपर्छ है।
ताली।
र उहाँले आज यहाँसम्म हामीलाई सहयोग गरिदिनु भएको छ। र अबको फागुन 21 मा हाम्रो एकदमै अमूल्य भोट केमा? माटोमा, होइन त? त्यसैले प्रत्येक व्यक्तिबाट जय माटो भन्नुपर्छ है त। कसैले नभुल्नु होला, मत हाल्ने बेलामा माटोमा हाल्नु होला है त। ल सबैजनाले जय माटो भन्नु होला एकचोटि। ल धन्यवाद छ। हाम्रो आज पत्रकार सर मेमहरू पनि आइदिनु भएको छ, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ धरान 4 खैरेनी टारको टिमबाट र हाम्रो नानाज्यूलाई पनि र हाम्रो धरान 4 खैरेनी टारका वडा अध्यक्ष जो एमालेबाट निर्वाचित भएर अध्यक्षको रूपमा रहनु भएको थियो, उहाँले फागुन 15 गते एमालेलाई छोडेर श्रम संस्कृति पार्टीलाई समर्थन गर्नुभएको छ। त्यसैले अब हाम्रो मेन लिडरले नै माटो भन्दै हुनुहुन्छ भने हामीले पनि जय माटो भन्नुपर्छ है त। ल धन्यवाद सबैजनालाई। ल
अब एकचोटि फेरि नारा लाउने, भोट केमा,
माटोमा, माटोमा, जिन्दाबाद, जिन्दाबाद,
भोट केमा? श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, हर्क साम्पाङ, हर्क साम्पाङ।
जिन्दाबाद, जिन्दाबाद।
यो देशले के भन्छ?
हर्क साम्पाङ नो भन्छ,
यो देशले के भन्छ?
हर्क साम्पाङ नो भन्छ।
जय माटो।
लाउने श्रमदान।
अब देशको परिवर्तनको निम्ति हामी यही धरतीमा जन्मियौँ, यही माटोमा जन्मियौँ, यही माटोमा मिल्नु छ। त्यसै कारणले गर्दाखेरि हाम्रो मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी नाम राख्नु भएको छ। त्यसले गर्दाखेरि हामी सम्पूर्णले चाहिँ हामीले श्रम गर्न पनि सिक्नु पर्यो। संस्कृति भनेको चाहिँ हामीले हाम्रो संस्कृतिभित्र रहेर काम पनि गर्न पर्यो र श्रम संस्कृति हामीले चाहिँ के त हामीले संस्कार पनि सिक्न पर्यो। श्रम संस्कृति पार्टी भनेको के हो त? पार्टीभित्र रहेर चाहिँ पार्टीको नीति कार्यविधिमा चाहिँ रहेर चाहिँ तपाईँ हामीले चाहिँ सबैजनाले नै काम गर्न पनि त्यो संस्कार पनि सिक्न एकदमै जरुर छ है भाइ बहिनीहरू। त्यसो भन्दै गर्नु पर्यो।
मान्यता गर्नु पर्यो,
यो भेष लाउनु भनेको चाहिँ कसम खानु है, यति कुरा बुझ्नु होला।
ल यो टिर्सट आज हामीले पाइसकेको थियौँ।
कसम खाएको, त्यसले गर्दाखेरि यो भेषको चाहिँ कसैले पनि दुरुपयोग नगर्नु होला।
यो हजुर
यो हेर्नुहोस् त, विदेशमा बसेर आफ्नो खुन पसिना रगत बगाएर कमाउनु भएको पैसाले आफ्नो घर खर्चलाई टारेर भए पनि उहाँले चाहिँ कि देशमा चाहिँ कि श्रम गर्ने व्यक्तिहरूलाई होइन, जो आफ्नो चाहिँ कि देशमा भाइ भतिजा विदेश गएर चाहिँ कि काम गरिरहेको छ, अहिले हामीलाई चाहिँ कि रातभरि साँच्चै भन्नुपर्दा आज मलाई निन्द्रा लागेको छैन होइन। हाम्रो चाहिँ कि खाडी मुलुकमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यत्तिकै हुनुहुन्छ, श्रम गर्न जानुभएको छ। त्यो कारणले गर्दाखेरि त्यस्तो नहोस् भनेर, त्यस्तो खातिर नहोस् भनेर चाहिँ यही देशमा बसेर चाहिँ हाम्रा सन्तानहरूले यही देशमा चाहिँ गरेर खान सकुन् भनेर यसरी चाहिँ खर्च पठाउनु उहाँले चाहिँ कि आर्थिक, नैतिक, भौतिक रूपले चाहिँ कति पैसा त्यत्रो खर्च गरेर भोट दिनु आउनु भएको छ, यसरी पैसा पठाउनु भएको छ, भेष पठाउनु भएको छ। र उहाँलाई चाहिँ हामीले यो युगले चाहिँ हामीले उहाँलाई चाहिँ भुल्नु हुँदैन र उहाँलाई चाहिँ सधैँ हामीले आदर सत्कार रहनेछ। तपाईँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर सुरेन्द्र दाजु, देव दाजु, डम्बर दाजु लगायत सम्पूर्ण हाम्रा जो जसले चाहिँ यसरी सहयोग गर्नुभएको छ, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना भनेर भन्न चाहन्छु।
एकछिन हल्ला नगरिदिनुहोस् न।
हस् त, ल नमस्ते, जय माटो।
ल एकचोटि जय माटो सबैजनाले भन्नुहोस् त। ल जय माटो।
र अहिले चाहिँ यहाँ टिर्सट वितरणको काम सकिएको छ र विशेष गरी अहिले कहाँबाट भन्ने कुरा पनि जोडेँ।
अब यो अध्यक्षले जिम्मा लाउने हो।
र अहिले चाहिँ टिर्सट लाएर यहाँ श्रमदानमा जुटिसक्नु भएको छ र विशेष गरी श्रमदाताहरूको लागि यो टिर्सट होइन हालेको छ र उहाँहरू एकदमै खुसी हुनुहुन्छ। र अघि आउँदा को यो उहाँहरूको स्वरूप र अहिलेको स्वरूप होइन, यो श्रमदाताको टिर्सट लाउँदा एकदमै खुलेको छ होइन। धमाधम यो बाटो सोलिङको काम भइरहेको छ र तल्लो साइड र यो साइड गरेर दुई काम हुँदैछ। थोरै बजेट होइन, धेरै श्रमदानबाट तयार हुँदैछ र अवश्य पनि यो सोलिङको काम हुँदैछ। हामी प्रायः जोडी नै रहेका छौँ र हेर्दा हेर्दा यो पुरानो वडा मार्गको स्वरूप फेरिएको छ। अहिले यसरी कमिला जसरी लागिराख्नु भएको छ सोलिङको काम धमाधम र बाटो सम्पन्न कसरी हुन्छ अवश्य पनि जोड्ने नै छु। अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ।
अध्यक्षज्यू यो पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा लागेपछि उहाँको कोष सबै उल्टिएको हो।
सबैजना यसरी
सक्ने नै भनेको चाहिँ
है, हिजोबाट सुरु गर्नुभएको यति धेरै काम भइसकेको छ।
हजुर, हिजो आधी उता खोलामा ढुङ्गा टिप्नु, यहाँ चाहिँ 10-12 जनाले गरेको थियौँ।
ए हिजो सङ्ख्या कम हुनुहुन्थ्यो र आज धेरै हुनुहुन्छ आज।
आज चाहिँ हजुर, आज चाहिँ भए जति सबै छौँ, आज चाहिँ सकिन्छ नै भनेको।
हजुर, ढलानको तयारी के छ, कहिले गर्ने योजना?
त्यो चाहिँ सल्लाह भएकै छैन, चुनाव पछाडि नै हुन्छ होला ढलाई चाहिँ।
ए सोलिङ सम्पन्न है। उहाँहरूको काम विशेष गरी यो बाटोबारे पनि जानकारी दिँदै नै आइरहेको छु भन्दै अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ।
उषा, यो टी सर्ट गर्नु त कति चिसो पुरेको छ।
थप जानकारी अर्को भिडियोमा आउने नै छ र दातालाई फेरि पनि धेरै धेरै धन्यवाद र अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र लागेको प्रतिक्रिया राख्न नबिर्सिनु होला भन्दै म पनि बिदा भएँ।
टी सर्ट मजाले गनेर हजुर एउटा कोरा ल्याउनु त सफा है त।
हस् त, नमस्कार।